हेलो साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। इन्डियाको टिम एनाउन्समेन्ट भएको छ च्याम्पियन ट्रफीको लागि 2025 जुन पाकिस्तानमा हुन गइरहेको छ, त्यसको चाहिँ भर्खरै टिम एनाउन्समेन्ट भएको छ। टिममा धेरै धेरै चेन्जेस त छैन, जस्ट एक दुईजना हेरफेर यताउता तलमाथि भएको छन् है। अब टिम को को छ भनेर भनौँ है। फर्स्ट नम्बरमा रोहित शर्मा क्याप्टेन, अनि त्यसपछि शुभमन गिल भाइस क्याप्टेन, पहिलोचोटि भाइस क्याप्टेन बनेको छ च्याम्पियन ट्रफीको लागि है। अनि त्यस्तै विराट कोहली अनि श्रेयस अय्यर, अनि त्यसपछि श्रेयस अय्यर के भन्छ कन्ट्र्याक्टमा पनि थिएन है, इन्डियाको कन्ट्र्याक्टमा पनि थिएन प्लेइङमा, तर अहिले एकदम राम्रो के भन्छ काउन्टी क्रिकेटहरू एकदम राम्रो खेलेको हुनाले अहिले फेरि कमब्याक गरेको छ श्रेयस अय्यरले। अनि त्यस्तै केएल राहुलले अस्ट्रेलियामा भर्खर बिजिटी एकदम राम्रो खेलेको थियो लगभग, अनि त्यही भएर उसलाई पनि रिटर्न भएको छ ऊ पनि। अनि त्यस्तै हार्दिक पाण्ड्याको लगभग डिमोसन नै भएको छ। हार्दिक पाण्ड्या पहिला भाइस क्याप्टेन थियो, वर्ल्ड कपको लागि पनि भाइस क्याप्टेन थियो, अनि त्यसपछि मुम्बई इन्डियन्सको क्याप्टेन, अनि अहिले त टी20को लागि पनि पहिला क्या भाइस क्याप्टेन थियो, अहिले त भाइस क्याप्टेन पनि रहेन, वान डेको पनि भएन कि अहिले त है। त्यही भएर उसको पनि डिमोसन भएको जस्तो छ है। अनि अक्षर पटेलको एकदम राम्रो कमब्याक है। अनि वासिङटन सुन्दर छ। अनि त्यस्तै कुलदीप यादव अहिले इन्जुरीमा थियो, अहिले फेरि कमब्याक गरेको छ। त्यस्तै जसप्रीत बुमराहको माथि अहिले उसको ब्याक पेन छ कि क्या हो है, अनि त्यही भएर अझै पनि सस्पेन्स छ, तैपनि ऊ प्लेइङ लेभलमा छ है। अनि त्यस्तै मोहम्मद सामी फेरि ब्याक भएको छ, अनि अर्शदीप सिंह, अनि त्यस्तै यशस्वी जयसवाल, अनि ऋषभ पन्त, अनि लास्टमा रविन्द्र जडेजा गरेर 15जना प्लेयरहरू एनाउन्समेन्ट भएको छन्। यो चाहिँ च्याम्पियन ट्रफीको लागि है। इङ्ल्यान्डसँग तिनवटा म्याच खेल्नेछ, त्यसको लागि होइन कि यो च्याम्पियन ट्रफीको लागि मात्र हो। अनि त्यही भएर जस यो 15जना टिममा एउटा नभएको भनेको मोहम्मद सिराज हो। एउटा मोहम्मद सिराजलाई चान्स पाउन पर्ने थियो उसले पनि, तर उसले चान्स पाएन, किनभने धेरै खेलिरहेको छ नि त मोहम्मद सिराज अहिले। अब रेस्ट गरेको के गरेको क्लियरली भनेको छैन, त्यो पनि पछि त आउला है। अनि त्यस्तै सन्जु स्यामसन पनि परेको छैन, उसलाई पनि पर्ने चान्स थियो तर परेको छैन। अनि करुण नायर भन्ने प्लेयर, उसलाई पनि पर्ने पर्ने चान्स थियो है, एकदम राम्रो काम खेलिरहेको थियो, तर परेन। अब उसलाई किन परेन भन्दा अजित अगरकरले 15जनाको मात्र स्क्वाड हो, त्योभन्दा धेरै हाल्न मिल्दैन भनेर भनेको छ है। त्यही भएर जस्ट हेर्दाखेरि टिम ब्यालेन्स टिम देखिरहेको छ है। हुन त अब खेलेपछि थाहा हुन्छ प्लेइङ इलेभेनमा को को हुन्छ है। तपाईँहरूको विचारमा प्लेइङ इलेभेन को को हुनसक्छ? अहिले त अर्डर सिरियल अनुसारै प्लेइङ इलेभेन भनेर सबैले भनिरहेको छ, तर त्यस्तो हुँदैन क्या। म्याचमा खेल्दाखेरि अब टिम कस्तोसँग खेल्ने हो अनि पिच कस्तो छ त्यो अनुसारले प्लेइङ डिसिजन जहिले पनि हुन्छ। यो त अब 15जना अब तलमाथि गरेर पनि हुनसक्छ, कहिलेकाहीँ क्याप्टेन तल भइदिएर हुन्छ, कहिले माथि है, त्यो फरक पर्दैन। तर जस्ट यो प्लेयरहरू 15जना च्याम्पियन ट्रफीको लागि अब खेल्नेछन्। फेब्रुअरीको 20 तारिकमा इन्डियाको म्याच, फर्स्ट म्याच बङ्गलादेशसँग छ है। साँझको 6 बजी स्टार्ट हुन्छ। पहिला पनि च्याम्पियन ट्रफी बङ्गलादेशसँगै थियो, अहिले पनि बङ्गलादेशसँगैसँग छ। 20 तारिकमा फेब्रुअरी 20मा बङ्गलादेशसँग, अनि त्यस्तै फेब्रुअरी 23मा इन्डिया पाकिस्तान छ। यो सबभन्दा ठुलो म्याच भनेको यो ग्रुप स्टेजको सबभन्दा ठुलो म्याच इन्डिया पाकिस्तान फेब्रुअरीको 23 तारिकमा छ। अनि त्यस्तै मार्च 2मा इन्डिया र न्युजिल्यान्डको गेम छ। अनि त्यस्तै फेरि यो तिनवटा गेम खेलेपछि अनि बल्ल थाहा हुन्छ कि ग्रुप अब त्यहाँ जित्यो भने अगाडि बढ्छ, होइन भने त्यही नै इन्ड हुन्छ। त्यही भएर अब यो तिनवटा गेम अब ग्रुप स्टेजमा खेल्नुपर्ने छन् इन्डियाले। पहिला चाहिँ बङ्गलादेश, दोस्रो चाहिँ पाकिस्तान, अनि तेस्रो चाहिँ न्युजिल्यान्डसँग गेम छ। अब होप अब हेर्दै गरौँ, स्टार्ट अब केही दिनमा भइहाल्छ, अनि त्यसपछि थाहा हुन्छ। ल अहिलेलाई यति। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। बाई, नमस्ते।